जेलमा जाने, ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने। हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने, ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने।
सभामुख महोदय, म त फर्केर आउन सक्दिनँ, तर अब मेरा लागि मात्र होइन, हामी सबै छोरीहरूका लागि आवाज उठाइदिनुहोस्। भोलि कुनै आमाको काख नरित्तियोस्, अर्की छोरीको यसरी नै हत्या नहोस्। समय यो हो, बोलिदिनुहोस्। सामाजिक सञ्जालमा भेटेको यो 20 सेकेन्डको एआई भिडियो 3 वर्षीय बालिका गरिमा चौधरीसँग सम्बन्धित रहेको देखिन्छ। उनीमाथि भएको जघन्य अपराधले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध मात्र बनाएको छैन, लज्जित समेत बनाएको छ। गरिमाप्रति हार्दिक श्रद्धाञ्जली। सम्माननीय सभामुख महोदय, विश्वका विभिन्न मुलुकमा बाल यौन हिंसा तथा अपराध सम्बन्धी कानुनी व्यवस्था फरक फरक छन्। त्यसैगरी हाम्रा अबोध बालबालिकाहरूको सुरक्षा सुनिश्चित गर्न अपराधिक मनमा कडा र स्थायी सजायको डर स्थापित गर्नका लागि कडा कानुन बनाएर कठोर र निर्मम सजायको व्यवस्था गरियोस्। साथै नेपाल प्रहरीले आरोपित भनिएका अभियुक्तलाई पक्राउ गरिसकेको छ, तर दुःखद कुरा के छ भन्दा उक्त व्यक्तिको
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, आज हामी फेरि हाम्रा छोरीहरूको सुरक्षा र न्यायका लागि गम्भीर प्रश्न उठाउन बाध्य भएका छौँ। 3 वर्षीय गरिमा चौधरी छोरीमाथि भएको बलात्कार र निर्मम हत्या जस्तो जघन्य अपराधले देशलाई स्तब्ध बनाएको छ। यस्तो क्रूर अपराध गर्ने अपराधीलाई कुनै पनि बहानामा हामीले उन्मुक्ति दिन मिल्दैन। हाम्रो संविधानको धारा 16(1) प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ, तर संविधान त्यही धाराको उपधारा 2 ले मृत्युदण्डको कानुन बनाउन पूर्ण रूपमा रोक लगाएको छ। कानुन र संविधान जनताको रक्षाका लागि हामीले नै बनाएको हो, त्यसैले समय र आवश्यकता अनुसार यसमा संशोधन हुनुपर्छ भनी माग राख्दै म यसै सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराई यस्ता घटनाहरू फेरि नदोहोरिन समाजमा यौनजन्य जनचेतनामूलक जस्ता कार्यक्रमहरू सञ्चालन गरियोस् र 1 देखि 12 कक्षासम्मको पाठ्यक्रममा पनि यो कार्यक्रम समावेश गरियोस्। बलात्कारपछि हत्या गर्ने अपराधीका लागि कडाभन्दा कडा।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, छोरी कहाँ सुरक्षित छन्? पेटमा हुन्छौँ छोरीकै कारण भ्रूण हत्या, जब अलि ठुलो हुन्छौँ आँगनमा दुष्टहरूबाट असुरक्षित, अलि ठुलो हुन्छौँ दाइजोको न्युमा जिउमा आगो लगाइन्छ, अफिसमा जान्छौँ त्यहाँ पनि दुर्व्यवहार र त्यहाँ पनि अपराधका कुराहरू आइरहेका छन्। यहाँ भएका महिला संसदहरूलाई सोध्नुहोस्, फेसबुकमा कसले राम्रो लेख्छ, हामी कहाँ सुरक्षित छौँ भन सरकार? कि छोरी बाँच्नै पाउँदैनौँ कि जन्मिनै तपाईँको आमाको हो, तपाईँको श्रीमतीको हो, तपाईँको छोरीको हो, छोरी बाँच्न नपाउने हो र यो सृष्टि हुन्छ र?
त्यसैले पहिलो कुरा छोरी सुरक्षित कहाँ छन् यो कुरा हामीले हेरौँ। गरिमा चौधरीका कुरालाई लिएर जुन मृत्युदण्डका कुरा छन्, मानव अधिकार त छ, ती बालिकाको मानव अधिकार होइन र यो।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, नयाँ सङ्घीय विद्यालय शिक्षा विधेयक निर्माणका लागि शिक्षा मन्त्रालयले देखाएको सक्रियता र शिक्षा संवाद मार्फत देशभरबाट सुझाव सङ्कलन गर्ने प्रयास प्रशंसनीय छ। शिक्षा जस्तो दूरगामी प्रभाव पार्ने विषयमा सरोकारवालाको आवाज सुनेर अघि बढ्नु सकारात्मक कदम हो। तर अहिले पनि केही महत्त्वपूर्ण प्रश्नहरू स्पष्ट र व्यावहारिक रूपमा सम्बोधन हुन बाँकी छन्। विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारसँगै स्रोत र जिम्मेवारीको उचित बाँडफाँड, ECD शिक्षक तथा विद्यालय कर्मचारीको सम्मानजनक पारिश्रमिक, शिक्षकहरूको पेशागत विकास र सुरक्षा जस्ता विषयहरू अझै पनि चुनौतीका रूपमा रहेका छन्। यी विषयहरूलाई टुक्रा टुक्रामा नभई समग्र शिक्षा प्रणालीलाई हेरेर सम्बोधन गर्नुपर्छ। साथै सरोकारवालाबीच देखाएको मत भिन्नतालाई समेत समेट्दै कार्यान्वयन गर्न सकिने स्पष्ट र दीर्घकालीन विद्यालय शिक्षा ऐन निर्माण गर्न आजको आवश्यकता हो। त्यसैले मन्त्रालयले सुरुमा गरेको यो सकारात्मक।
मान्य सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, विषय राष्ट्रिय पीडाकै हो। 3 वर्षीय अबोध बालिकाको बलात्कारपछि हत्याको घटनाले को नेपालीको मन रोएको छैन होला। सभामुख महोदय, अघि भर्खरै अपराधी भन्ने व्यक्तिको सोसियल मिडिया मार्फत मैले भिडियो हेर्ने मौका पाएँ। त्यो भिडियो हेर्ने बित्तिकै, त्यो बयान सुन्ने बित्तिकै शरीर थर्राउँछ, मन स्तब्ध हुन्छ। एउटा सामाजिक व्यक्तिले यतिसम्म जघन्य अपराध गर्न सक्छ भने समाज र राज्यप्रति गम्भीर प्रश्न खडा हुन्छ। सम्माननीय सभामुख महोदय, यद्यपि त्यो घटनापछि नेपाल सरकार, गृह मन्त्रालय लगायत सम्बन्धित निकायले जुन बहिनीलाई, पीडित बहिनीलाई न्याय दिलाउने प्रयास र जुन काम गर्नुभयो त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु नेपाल सरकारप्रति। तर विगत आउने दिनहरूमा यस्तो घटना घट्न नदिन र यस्तो घटना न्यूनीकरण गर्नलाई दोषीलाई कडाभन्दा कडा कानुनी एक्सट्रिम लेभलको।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, कालो सूचीमा पर्नेहरूको सङ्ख्या 84% बढेको छ। बैङ्कहरूको खराब कर्जा ह्वात्तै बढ्नुले देश गम्भीर आर्थिक मन्दीमा रहेको प्रश्न पार्छ। भूकम्प, कोरोना र शिथिलताका कारण साना उद्यमीहरू थलिएका छन्। एकातिर बेरोजगारीका कारण लाखौँ युवा विदेश पलायन भएका छन्, अर्कोतिर स्वदेशमै केही गर्छु भन्नेलाई एकपटकको असफलताकै आधारमा कालो सूचीमा थुनेर आर्थिक रूपमा अपाहिज बनाइएको छ। सबै ढोका बन्द गरेपछि युवामा देशप्रति आशा कसरी जाग्छ? मेरो सरकारसँग जोरदार माग छ, उद्यम गर्न चाहने युवाका लागि विशेष राहत प्याकेज सहित एक पटकका लागि कालो सूचीबाट हटाउने वा कर्जा पुनर्संरचना गरी पुनः काम गर्ने अवसर तत्काल प्रदान गरियोस्। युवालाई अवसर दिएर मात्र समृद्ध नेपाल सम्भव छ। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, ऋण काटेर अंशबन्डा गर्नुपर्ने अवस्था रहेको नागरिकको आवाज बुलन्द गर्न चाहन्छु। गाउँको 8-10 रोपनी जमिन बाहेक अरू केही सम्पत्ति र आम्दानी नभएको परिवारको मालपोतमा बुझाउने थैली रकमको कारण अंशबन्डा गर्न नसकेको समस्या तत्काल सम्बोधन हुनुपर्दछ। त्यो दुर्गम गाउँमा कहिल्यै नपुगेका अधिकारीहरूले 50-60 हजार पर्ने जग्गाको मूल्याङ्कन प्रति रोपनी 8-10 लाख राखिएको छ। गोर्खाका अधिकांश पालिकामा जग्गाको वास्तविक बजार मूल्यभन्दा अत्यधिक बढी मूल्याङ्कन।